आउने भन्ने आयो रोयल नेपालको प्लेन नभएर न त रोयल नेपालमै आउँछ।
शाही शाही भएर शाही 500 त्यहाँनिर भयो कि ल्याउनु न।
नहुने भयो भन्ने कुरा होइन, अलि भ्याइँदैन कि भन्ने कुरा भयो।
कहिलेसम्म भ्याइला त?
अब हामी कोसिस गर्दैछौँ। आज त अब प्रधानमन्त्रीजी पनि हामीहरू सबै पनि एउटा कार्यक्रम अन्तर्गत देशभरि छौँ। अब भोलि फर्केपछि प्रधानमन्त्रीजी र मेरो बिचमा कुरा हुन्छ, दुवै अध्यक्षको बिचमा कुरा भइसकेपछि अनि डेट फिक्स गरिन्छ।
नयाँ यो विषयमा कुरा उठायो यो आलो पालो के विषयमा कुरा नमिले?
होइन होइन, त्यस्तो होइन, त्यो कुरा नमिलेको भन्ने नै छैन। खालि छलफल कुरा के हो भने दुईटा कार्यदलले प्रस्तुत गरेका प्रतिवेदनमाथि हिजोबाट मात्रै गम्भीर ढङ्गले हामीले छलफल सुरु गर्यौँ र त्यसलाई कतिपय भाषा परिमार्जन गर्नुपर्ने, कतिपय विषयमा पहिले नै चाहिँ कार्यदलले रिपोर्ट बुझाउँदा नै यो विषय माथि टुङ्ग्याउने भनेर आफ्नो लेभलबाट नभएर दुईटा अध्यक्षको लेभलमा लिएर आएका विषय छन्, त्यस्ता विषयहरूमा छलफल गरेर टुङ्गो लगाउने भनेको हो।
मिल्न बाँकी चाहिँ के र अब?
विवाद भयो त्यसमा नहुने भयो कि भने जस्तो चाहिँ यो बिल्कुलै होइन। तपाईँहरू एकदम क्लियर रहनु होला। त्यो
टुङ्गो लगाउन बाँकी कुरा चाहिँ
टुङ्गो लगाउन बाँकी भनेको जस्तो कार्यदल हाम्रो माननीय गृहमन्त्रीजीकै नेतृत्वमा भएको कार्यदलले दिएकोमा विधानमा जनयुद्धलाई कसरी प्रस्तुत गर्ने, जनयुद्ध र जनआन्दोलनलाई भन्ने कुरा, निर्वाचन चिन्हलाई कसरी मिलाउने भन्ने कुरा, अनि त्यसपछि एकताको मोडालिटी, केन्द्रीय समिति, प्रादेशिक समिति, जिल्ला समितिहरू कसरी के आधारमा मिलाउने भन्ने कुरा माथि नै छलफल होस् भनेर नै उहाँहरूले लिखित दिनुभएको छ। त्यही विषयमा अहिले छलफल चलिरहेको छ।
अहिले तपाईँ र केपी ओलीकै बिचमा पावर सेयरिङमै पनि मिलेन भन्ने कुरो छ नि अलिअलि।
त्यो कुरा सत्य होइन, यो चाहिँ बिल्कुलै होइन। तपाईँहरू चाहिँ यहाँ चाहिँ यो कन्फ्युजनमा बिल्कुल नपर्नु होला। त्यो उहाँको र मेरो बिचमा पावर सेयरिङ नमिलेको भन्ने कुरा चाहिँ हुँदै होइन।
यो चुनाव चिन्हको बारेमा त कुरा मिल्यो भन्ने छ नि,
जनयुद्ध शब्द नि,
हजुर,
चुनाव चिन्हको बारेमा कुरा मिल्यो भन्ने आयो नि।
त्यो पनि फेरि सत्य होइन। चुनाव चिन्हको बारेमा कुरा मिलिसक्यो भन्ने पनि सत्य होइन। त्यो बारे नै हाम्रो छलफलभित्रै छ,
जनयुद्ध शब्द नि
ती सबै विषय छलफलमा छन्।
जस्तै अब भातृ संस्थाहरूले पनि तपाईँको भनौँ न, विशेष त वाइसिएलले चाहिँ तपाईँको जनयुद्धलाई एक्सेप्ट नगर्ने हो भने यो एकताको औचित्य छैन भनेर घोषणा गरेको छ।
यहाँहरूले ढुकी ढुकी भन्नुभएको छ केन्द्रीय समितिमा होइन,
अब यसमा तपाईँ पार्टीको धारणा के हो?
अब वाइसिएलले घोषणा गरेर हुने पनि होइन। अब यो नमिल्नेवाला पनि छैन कुरा भन्नु, यो नमिल्नेतिर गएकै छैन। फेरि जनयुद्ध जानुपर्छ भन्ने कुरामा दुवै लिडरसिपमा चाहिँ कुनै कन्फ्युजन नभएको हुनाले यी सबै मिल्छन्।
वैशाख महिनामा भ्याइला, वैशाख महिनाभित्र।
वैशाख महिनाभरि लाग्दैन मेरो विचारमा, वैशाख महिनाभरि पनि लाग्दैन।
यहाँहरूले बराबर
आज कति गते भयो? आज 6 गते, 5 गते। वैशाख महिनाभरि पनि लाग्छ मलाई त्यस्तो लाग्छ।
यहाँहरूले केन्द्रीय समितिमा बराबरको राख्नु भएको माग राख्नु भएको छ अरे माओ अनि एमाले 60-40 50 भनेको छ, यसमा चाहिँ के हो कुरा?
त्यो होइन, एमालेको साथीहरूले पनि यति प्रतिशत भनेर कहीँ कतै राख्नु भएको छैन औपचारिक ढङ्गले। हिजो हाम्रो छलफल भएको के हो भने अब नेकपा एमालेको अध्यक्षको तर्फबाट र नेकपा माओवादी केन्द्रको अध्यक्षको तर्फबाट लिस्ट लिएर जाने, राम्रा मान्छेको राम्रो समिति बनाउने, तर त्यसो गर्दा सम्मानजनक सकेसम्म बराबरीको सिद्धान्तमा टेकेर गर्ने भन्नेमा पनि कुनै विमति भएको चाहिँ कहीँ छैन। त्यो बाहिर मिडियामा आएका बेकारका चाहिँ यी र्युमर मात्रै हुन्।